नमस्कार। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। जनता टेलिभिजनको पेटबोली बाइलाइनमा तपाईलाई स्वागत छ। म रामकुमार। पश्चिम नेपालका केही जिल्ला धार्मिक पीठ घुमेर सर्वसाधारणसँग साक्षात्कार भएर पूर्व राजा ज्ञानेन्द्र शाह आइतबार काठमाडौँ फर्किए। काठमाडौँ फर्कदा पूर्व राजाका पक्षमा, गणतन्त्रका विपक्षमा एउटा जनसागर सडकमा देखियो। सर्वसाधारणसँग साक्षात्कार हुँदै रमाउँदै विमानस्थलबाट पूर्व राजा घर पुगे। उनको स्वागतमा राप्रपाले जनता उतारेको थियो। दुर्गा प्रसाईका समर्थक पनि स्वतःस्फूर्त रूपमा उत्रिए र कमल थापा पक्षधर राजावादी पनि थिए। यसरी देशमा राजावादी समूहको विशाल परेड सडकमा उत्रियो। यो कुनै आन्दोलन थिएन, सत्ता कब्जाको योजना थिएन, रक्तपातपूर्ण मुठभेडको रिहर्सल पनि थिएन। तर सोमबार मात्रै माओवादीको बैठक बस्यो र भन्यो, सरकारी रवैयाले राजावादी हौसिए। आफ्नै गठबन्धनसँग जनमत र जसपा नेपाल असन्तुष्ट छ। अर्कातिर नेकपा एकीकृत समाजवादी पार्टीले चैत 1 गतेदेखि आन्दोलन गर्ने भएको छ। राप्रपा महामन्त्री धवल शमशेर राणाले पनि चैत 1 गतेदेखि राजा ल्याउने आन्दोलन निर्णायक ढङ्गले गर्ने घोषणा गरेका छन्। समग्रमा व्यवस्था कमजोर बनाउने काममा सबै लागेका छन्। गणतन्त्र सबैभन्दा निकम्मा बनाउने काममा दलहरू लागे भने गणतन्त्रले अब देशको उन्नति गर्दैन भनेर अनेक नराम्रा आँकडा देखाउने काममा राजावादी लागेका छन्। जे होस्, देशमा केही न केही हुने सङ्केत देखिन्छ, तर देशहितमा शान्तिपूर्ण होला कि नहोला। एकाएक राजनीतिक दलहरू जुर्मुराएका छन्। देशमा राजावादी समूहको बढ्दो चलखेल र यसले निम्तने अप्रिय अवस्थाको सायद दलहरूलाई बोध हुन थालेको छ। जबकि पूजापाठमा घुमघाममा बाहेक पूर्व राजा ज्ञानेन्द्र शाह कतै गएका छैनन्। दलहरू जसरी गुटका बैठक गर्दैनन्, केही बोल्दैनन्, सबैले राजा चाहियो भन्दा पनि पूर्व राजा म तयार छु भनेर आइसकेका छैनन्। तर दलहरूलाई ज्वरो किन आउँछ? कहिले भन्छन् पार्टी खोलेर आऊ चुनाव जित, कहिले भन्छन् पुराना घाउ उप्काइदिउँ।
मध्यपश्चिम र पश्चिमका जनतासँग साक्षात्कार गरेर आइतबार पोखराको एक महिने बसाई टुङ्ग्याएर पूर्व राजा ज्ञानेन्द्र शाह काठमाडौँ आएका हुन्। निर्मल निवासमा फर्केका पूर्व राजाका पक्षमा जुन जनसागर उर्लियो, यो जनसागरलाई राजनीतिकसँग जोड्ने हो भने गणतन्त्रको 17 वर्षीय यात्रामा राजनीतिक दलहरूले बढाएको असन्तुष्टिको स्केल उच्च भएको हो। जनताले थेग्नै नसक्ने महँगी, अभाव, राजनैतिक प्रतिशोध, नातागोता, पालन पोषणमा दलहरूले गरेको बदमासीको उपज हो जनसागर।
यो जनसागरले अहिले नै जनमत सङ्ग्रह वा निर्वाचन गरे गणतन्त्रको विपक्षमा भनेर बुझ्ने बेला भइसकेको त छैन, तर देशको आर्थिक अवस्था ग्रे लिस्टमा परे जस्तै गणतन्त्र पनि ग्रे लिस्टमा परेको पक्का हो। युद्ध मार्फत ल्याइएको परिवर्तनमा बस सत्ता फेरबदलभन्दा माथि माओवादी उक्लिन सकेन। कङ्ग्रेस र एमालेको भाइ भएर माओवादीले पनि परिवर्तनलाई आफन्तको पालन पोषण र अवसरको चासनीमा डुबाए। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको परिवारवादमा माओवादी बोल्नै नसक्ने भयो। अर्कातिर विदेशमा बसेकोले बनाइदिएको आर्थिक हैसियतका भरमा मुलुक चलिरहेको छ। 5 लाख घर मान्छे नबस्ने भएर खाली छन्। पुर्ख्यौली सम्पत्ति बेचेर 3 पुस्ता नै अमेरिका, अस्ट्रेलिया, क्यानाडा, जापान र केही नभए खाडी मुलुकतिर सिफ्ट हुन खोजिरहेका छन्। यस्तो विरक्त र कहाली लाग्दो अवस्थामा देशको आर्थिक अवस्था जर्जर छ। नयाँ उद्योग छैन, अवसर छैन। कालो सूचीहरूका सत्ताका आडमा सुरक्षित छन्। आपराधिक पृष्ठभूमिका व्यक्ति कारबाही उन्मुक्त छन्। यसरी नै गणतन्त्रको खराब पक्षमा मात्रै बहस चलाइएको छ। जनसागर ओह्रालिएको छ। विगतमा रुमानीका सपना देखाउनेहरू नै यतिखेर सत्ताको चासनीमा डुबेका छन् र बाँकी जनता र विगतका सहयोगी बिचौलिया र दलालहरूलाई उछिनेर राज्य सञ्चालकहरूसम्म पुग्नै रोकिएका छन्। नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर बेच्नेदेखि प्रदेश सरकार ढाल्ने र बनाउने काममै दलहरूले गरेको कसरतले संघीयतासँग नागरिक असन्तुष्ट छन्। स्थानीय र केन्द्र सरकार भए हुन्छ भन्ने भाष्य बनेको छ। हो पनि प्रदेश सरकारले गर्नुपर्ने काम गरेको छैन। मन्त्री भएकाहरूले सांसदहरूलाई पनि नपत्याउने गरी बजेट बाँडेका छन्। राज्यले दिने सुविधाको ठूलो अङ्कगणित देखाइएको छ र देश टाट पल्टियो भन्ने भाष्य दलहरूले खण्डन गरेनन्। अख्तियारसँग डराएनन्, राज्यसँग डराएनन्, अग्रजहरूसँग पनि डराएनन्। बस ज्ञानेन्द्र शाह घर फर्कँदा आम नागरिकको स्वागत गर्न उत्रिँदा आफ्नो कमी कमजोरी नस्वीकारेर चुनौती दिने नेता डराएका छन्। यस्तो बेला छिमेकी मुलुक भारतका हिन्दूवादीको पनि साथ र समर्थन हो कि भन्ने देखिएको छ। सोमबार नै काठमाडौँमा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको बैठक बसेको छ। सरकारको रवैयाले राजावादी हौसिए भन्ने माओवादीको निष्कर्ष छ। समाजवादीले चैत 1 गतेदेखि आन्दोलनको तयारी गरेको छ। राजावादी समूहको साथ लिएर राप्रपाले पनि चैत 1 गतेदेखि राजतन्त्रका पक्षमा आन्दोलनको घोषणा गरेको छ। सत्तामै रहेका जनता समाजवादी पार्टी नेपाल र जनमत पार्टी पनि गठबन्धनसँग सन्तुष्ट छ। नेपाली कङ्ग्रेसको मौनता बुझिन सक्नु छ। कङ्ग्रेसमा पनि हिन्दूको मत र मनहरू एकाकार हुँदैछ। समग्रमा भन्ने हो भने चैतदेखि देश मुठभेडतर्फ जाने देखिन्छ। राजतन्त्र र गणतन्त्रका मुद्दामा जनता विभाजित भएर फेरि पनि कुनै अप्रिय घटना र रक्तपातबाट देश बचाउन दलहरू गम्भीर हुन जरुरी छ। राजावादी समूहले पनि संयमता अपनाउन आवश्यक छ।
व्यवस्था होइन, व्यवस्थापक खराब हो, तर जनता तिनै खराबलाई निमिट्यान्न पार्न सक्दैनन्। त्यसैले लगातार एउटै अनुहारका शासक दोहोरिरहेका छन्। तिनले केही गर्न सक्दैनन्। सत्तामा पुगेर पनि केही गर्न नसक्ने भएपछि जनतामा वितृष्णा छ। उनीहरूलाई पाखा लगाउन जो कम्मर कसिरहेका छन् उनीहरूको विकल्प मात्र एउटा छ, त्यो हो सबै समस्याको समाधान राजासहितको प्रजातन्त्र। प्रसङ्ग बाँकी नै छ। वर्षौं भूमिगत छापामार युद्ध र राजनीतिक दलहरूको आन्दोलनले नेपालमा 250 वर्ष पुरानो राजसंस्था ढलेको हो। राजसंस्था ढल्नु अघि भएको रक्तपात र मुठभेडले देश पछि पर्यो। गणतान्त्रिक यात्रा कच्चा नै छ। यसलाई परिपक्व बनाउन दलहरूले जानेनन्। अब देशमा राजतन्त्र नै विकल्प हो भन्दै यसरी राजावादीहरू जनतामा गए कि अहिले नै गणतन्त्र खराब हो भन्दा जनताले होइन भन्न मानेनन् र त राजावादी हौसिएका छन्। यसरी
मेन हामी नेपालीले बुझ्नुपर्ने कुरा के हो भने यो देशमा राज संस्था रहेन भने राष्ट्र रहँदैन भन्ने कुरा अहिले लगभग प्रमाणित भयो। हामी जो श्री पाँचलाई कानुनी हिसाबले 70 वर्ष अगाडि विस्थापित गर्दादेखि नै हामीहरू निरन्तर यही अभियानमा छौँ। किनभने हामीहरूले त्यो बुझेको थियौँ, जबसम्म यो मुलुकमा राज संस्थालाई कानुनी हिसाबले स्थापित गर्न सकिँदैन एउटा समयमा यो राष्ट्र सङ्कटमा पर्न सक्छ भन्ने कुरा बुझेको थियौँ र हाम्रो त्यो अभियान निरन्तर भइराख्दाखेरि आज आएर यो देशको मालिक नेपाली जनताले प्रष्ट साथ बुझेको कारणले गर्दाखेरि अब राज संस्थाको माहौल बनेको हो। किनभने जबसम्म मान्छे भ्रमित हुन्छ, मान्छे भ्रमित हुन्छ। जब मान्छे भ्रमितभन्दा बाहिर आइसकेपछि उसले सत्यता खोज्छ। अहिले नेपाली जनताले खोजेको भनेको सत्यता नै हो। राजा ल्याउने भन्दा त राजा हुनुपर्छ। मैले अघि पनि राजाको जसरी सूर्यको विकल्प छैन, होइन? त्यसै गरी हाम्रो भूमिको आधारमा हाम्रो सनातनको जग नेपाल भएको कारणले गर्दाखेरि यो पवित्र भूमिमा नेपालमा राज संस्थाको विकल्पै छैन। त्यसले गर्दाखेरि हामीहरूले विकल्प खोज्नु हुँदैन। नेपालको दीर्घकालीन रक्षाको लागि र नेपाल र नेपालको स्वाभिमानको लागि, नेपाल र नेपालीको धर्म संस्कार संस्कृति पहिचानको रक्षाको लागि पनि यो मुलुकमा राज संस्था चाहिन्छ। र अब हामीलाई त विश्वास हिजै पनि थियो र अहिले आएर नेपाली जनताले नै अब त सायद तपाईँहरू मिडियाको भएको कारणले देशव्यापी रूपमा नेपाली जनताले एउटा जुन जागरण अभियान सुरु गरिसकेका छन्। अब हामीलाई राजा चाहियो, हामी स्वाभिमान नेपाली भएर बाँच्न चाहन्छौँ, हामीहरू विदेशीको एजेन्ट हुन सक्दैनौँ। जसरी अहिले नेताहरूले विदेशबाट यो देशलाई चलाइदिएको कारणले गर्दाखेरि एउटा स्वाभिमान नेपालीलाई काहीँ न काहीँ आत्मामा ठेस भएको कारणले गर्दाखेरि नेपाली जनता जागिसकेछन् र राज संस्था अब स्थापना हुन मलाई लाग्छ कसैले रोक्न सक्दैन।
अवस्था र व्यवस्था परिवर्तनको लागि यो जरुरी छ, देश र जनता बचाउनको लागि। त्यस कारणले जुन प्रजातन्त्र दिवसमा राजा ज्ञानेन्द्रले जुन शङ्खघोष गरिबक्स्यो, अब देश र जनता बचाउनको लागि, अवस्था र व्यवस्था बदल्नको लागि जनताले मलाई साथ देऊ भन्ने उसमा आज जनता सुस्फूर्त आफ्नो आफ्नो घर ताला लगाइकन सडकमा आएको जग जाहेर छ। अब विचार गर्नुपर्छ, सबैजना मिलेर काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा सबैजना मिलेर यो देशलाई समृद्ध र उन्नति गर्नको लागि यो पुनः संविधानको पुनः विचार गरेर मिल्नु जरुरी छ भन्ने यो सन्देश आज नेपाली जनताले दिएको छ। यदि उहाँहरूले अहिले पनि बुद्धि पुगाउने भएन भनेदेखि यो देश द्वन्द्वमा जान सक्छ। उहाँहरू सरकारमा बस्ने ठुला पार्टीका नेताहरू श्रीलङ्का, बङ्गलादेशका जस्तै भाग्नुपर्ने दिन नआओस्, मिलेर चाँडो से चाँडो एकता कायम गरिकन राजा, प्रजा, जनता, माओवादी, काङ्ग्रेस, एमाले सब मिलेर चाहिँ राष्ट्र बनाऊ भनिकन हामी लाग्छौँ। यो संशोधन संविधानलाई चाहिँ उल्टाएर चाहिँ अवस्था र व्यवस्था राम्रो गर्नको लागि आज जनताहरू आक्रोशित भएको छ र आन्दोलन गर, हामी साथ दिन्छु भनिकन जनताले भन्दा पनि अहिले संयम गरिकन दिमागमा घाम आइहाल्छ कि भनिकन जनताले कुरेका छन्। वास्तवमा भन्ने हो भने यो आन्दोलन होइन। यता हेर्नुहोस्, हाम्रो राजालाई पोखराबाट आउँदाखेरि स्वागतको लागि जनता उर्लेको मात्र हो, आन्दोलनको लागि हो भनेदेखि त थेक्न नसक्ने जनता आउनलाई तयार भइसकेको छ। म सुदूरपश्चिम, पश्चिमाञ्चल र पर्सा 2 नम्बर प्रदेशको उसमा 3-4 वटा आमसभामा मैले भाग लिएको छु। मैले नसोचेको नदेखेको जनताहरू जनलहर आएको छ। अब म चौथो अङ्गलाई सोध्नु, यही अवस्था हो भनेदेखि अहिले यो गणतन्त्रको आएको 2 दशक भइसक्यो। चौथो अङ्गको मिडियाहरू कतिजना बन्द गरिकन बेरोजगार भइकन विदेश पलायन भइराखेको छ। के तपाईँहरू पनि चाहनुहुन्छ यही अवस्था यो मुलुकको होस्, युवा शक्ति विदेशमा पलायन होस्? दिनमा 26-27 वटा बाकसमा हाम्रा भाइ छोराहरू लास आइराखेका छन्। सरकार आफ्नो मोज र मस्ती र उखान टुक्कामा सीमित छन्, बर्मलुटमाथि बर्मलुट मचाइराखेको छ। अब खालि जनताको मात्र होइन, यो देशको चौथो अङ्ग मिडियाको पनि धर्म हुन्छ, दायित्व हुन्छ। राष्ट्र र जनता बाँच्यो, तपाईँहरू बाँच्ने हो, लेख्ने हो। राष्ट्र नै बाँकी भएन भनेदेखि त के लेख्ने बताउनुहोस् त। आज हामी जस्तो, म जस्तो मान्छे आज सडकमा तपाईँहरूको माझमा कुर्लिनु परिरहेको छ। दुःखले होइन, देशको यो अवस्था देखेर धर्म संस्कृति परम्परालाई नाश गरे हरियो डलर खाइकन यो सचेत नागरिक भइसकेको छन्। अब यो हुन नदिनको लागि मेरो भन्दा दायित्व तपाईँहरूको ज्यादा छ।
बहुदलीय प्रजातन्त्र यो मुलुकको अमूल्य व्यवस्था हो, त्यसको विकल्प छैन। जनताको शासन, मुलुकको शासन जनप्रतिनिधिले, चुनित प्रतिनिधिले गर्नुपर्छ। जस्तो हाम्रो विक्रम पाण्डे पनि चुनित प्रतिनिधि हुनुहुन्छ। अब जनताको शासन चलाउँदा चलाउँदै बेलायतमा भए जस्तो एउटा गौरवको लागि, एउटा शानको लागि त्यो पाँच चाप भएको शिरपेच पनि चाहिन्छ भन्ने हाम्रो भनाइ।
जस्तै यो आजको माहौल छ नि, जस्तो पुरा जनताहरू यस्तो।
यो माहौलको त के कुरा गर्नु, यस्तो माहौल मैले बिरलै देखाएको छु, जहाँ चाहिँ पशुपतिको छेउदेखि यहाँसम्म जम्मै मान्छे उत्सुक छन्, जम्मै मान्छे दिलबाट चाहिँ दिल भरेर आएको छन् क्या। त्यसैले राजा ज्ञानेन्द्रको स्वागत हामी सबै इच्छुक छौँ। उहाँको भलो होस्, उहाँ सब परिवार सवारी भइरहेको छ, उहाँ चाहिँ उहाँलाई स्वागत गर्न हामी सबै उपस्थित छौँ। तन्त्र भन्ने चिज त एकैवटा त त्यो बहुदलीय प्रजातन्त्र हो, तर श्रृङ्गारको स्वरूप त्यो पाँच चाप भएको शिरपेच पनि चाहिन्छ भन्ने मात्रै हाम्रो भनाइ।
जनताले संवैधानिक राज संस्थाप्रति, यो देशमा संवैधानिक राज संस्थाको आवश्यकता छ। यो देशको मौलिकता, यो देशको परम्परा, यो देशको स्वतन्त्रता र यो देशमा सन्तुलन, शक्ति सन्तुलनको दृष्टिकोणले पनि संवैधानिक राज संस्था अर्थात् जनताको सर्वोच्चता, बहुदलीय प्रजातन्त्र र त्यसको परिवेशमा संवैधानिक राज संस्था नेपालको हितको लागि आजको विश्वको, अझ झन् आजको विश्वको परिस्थिति परिवेशमा आवश्यक भएको छ भन्ने जनतालाई महसुस भएर जनताले त्यो कुरो व्यवहारमा अब उतार्नु पर्यो भनेर जनता त्यो आवाज दिनको लागि जनताहरू आएका छन्। राज संस्था मैले फेरि पर्छ, किनभने नेपालको इतिहास हाम्रो दुईटा ठुल्ठुला देशहरूको बिचमा हामी छौँ र नेपालको आफ्नो मौलिकता र एउटा एक किसिमको मनोवैज्ञानिक सुरक्षाको नेपाली जनताको लागि पनि राज संस्था नेपालको लागि, राज संस्था नेपालको लागि आवश्यक छ, त्यो देशको हितमा छ।
हामीले राजाको स्वागतमा आएको हो, राजालाई न्यानो स्वागत गरेर पोखराबाट फर्किनु सिँगाखेरीमा सपरिवार उहाँ हामी सबै हाजिर भएर उहाँलाई।
त्यसकारण हामी चाहिँ यो काममा लागेका छौँ।
रक्तपातपूर्ण अवस्थामा देश जाँदैछ, यसमा दलहरू पनि जिम्मेवार छन्। चुपचाप नागार्जुनमा बसिरहेका पूर्व राजा ज्ञानेन्द्र शाहले फागुन 7 गते अब केही गर्ने बेला भयो, मद्दत गर्नुहोस् भने सायद राजाले मौकामा हिरा फोरे। देशभरका राजावादी शक्ति जुर्मुराएका छन्। देशलाई उन्नति प्रगतिमा लैजान कल कारखाना उद्योग चाहिने हो, अवसर चाहिने हो, गाउँ गाउँको विकास गर्नुपर्ने हो। तर हामी गाउँ छाडेर सहरमा बिचौलिया र दलाल भएका छौँ। उन्नत किसिमको दलालीले हाम्रो गणतन्त्र आवारा भएको छ। आवारालाई समयमा उपचार गर्न सकिन्छ कि भन्ने सबैलाई लागेको छ। दलहरू सच्चिने कि सकिने भनेर राजावादीहरू सडकमा आएका छन्। चैत महिना अरू रक्तपातपूर्ण नहोस्, बेलैमा दलहरूले गणतन्त्रलाई नमुना बनाउँछौँ भनेर असन्तुष्ट जनताको मन बुझाउने काममा लागुन्। मुठीभरका जनतालाई राजतन्त्र चाहिएको छ, त्योभन्दा बढी हिन्दू धर्म चाहिएको छ। विकास र व्यवस्थालाई धर्मले पेलेको छ। धर्मका आडमा राजतन्त्र ल्याउन चाहनेलाई मौका मिलिरहेको छ। यसबारे दलहरूले सोच्ने बेला भएको छ। अर्कातिर रक्तपातपूर्ण अवस्थामा देश लगेर फेरि हामी बनाउन सक्छौँ। युक्रेन हेरेर किन हामी फेरि देशमा रक्तपात निम्त्याउँदैछौँ? सबैले सोचौँ। नमस्कार।